सूचना प्रविधिका विविध पक्षहरूको प्रयोग तथा अभ्यास गरिने क्रममा अहिले पडकास्टको चर्चा बढेको छ। यसै सन्दर्भमा युवा सञ्चारकर्मीहरूलाई लक्षित गरी पडकास्ट तालिम सम्पन्न भएको छ। प्रस्तुत छ यो रिपोर्ट। सूचना प्रविधिको विकाससँगै अहिले फरक फरक सञ्चारका विधिहरूको अभ्यास भइरहेको छ। छापाबाट सुरु भएको पत्रकारिताको इतिहास वर्तमानसम्म आइपुग्दा इन्टरनेटका माध्यमबाट एकै सेकेन्डमा विश्वभर पहुँच राख्न सक्ने भएको छ। विज्ञहरूले यो उपलब्धिलाई इन्फर्मेसन सुपर हाइवे अर्थात् सूचनाको उच्च राजमार्गका रूपमा व्याख्या गरेका छन्। एकातिर सूचना प्रविधिको विकास उत्कर्षमा छ भने अर्कातर्फ मान्छेको दैनिकी पनि उति नै व्यस्त बन्न थालेको छ। व्यस्तताका बीचमा पनि सञ्चारसँग कसरी नियमित सम्पर्कमा रहने भन्ने चुनौती भइरहेका बेला इन्टरनेटमा आधारित पडकास्ट विधि अहिले चर्चामा छ। पडकास्ट आवाजमा आधारित सञ्चार सामग्री हो।
विश्व चाहिँ दौडिराखेको भने चाहिँ भिडियोको पछाडि हो, तर पडकास्ट किन सुन्ने, त्यो त अडियोको माध्यम कसले सुन्छ, किन सुन्ने भन्दा त्यसमा चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ के हुने भयो भन्दा पडकास्ट भनेको अडियो मात्र माध्यम हो। भिडियो हेर्नलाई या किताब पढ्नको लागि पनि तपाईँलाई टाइम चाहिने भयो। तपाईँसँग समय छैन भने चाहिँ तपाईँले भिडियो र किताब पढ्न सक्नु हुँदैन या भिडियो हेर्न सक्नु हुँदैन। तर अडियोको लागि चाहिँ तपाईँलाई कुनै छुट्याउनु समय पर्दैन। तपाईँ अफिस जाने बेलामा, तपाईँले एक्सर्साइज गर्ने बेलामा, तपाईँ मर्निङ वाक गर्ने बेलामा या कुनै पनि यस्तो समयहरूमा जहाँ चाहिँ तपाईँले अडियो कति बेला पनि सुन्न सकिन्छ। हामी कुनै काहीँ चाहिँ घुम्न गएका छौँ भने, गाडीमा बसेका छौँ भने हामी पडकास्ट सुन्न सकिने भयो। सो त यो सबै पडकास्ट सुन्ने भनेको चाहिँ it's not a primary activity, यो चाहिँ सेकेन्डरी एक्टिभिटी हुने भयो। तपाईँले चाहिँ पडकास्ट सुन्दै गर्दा अर्को पनि केही काम गर्न सक्नुहुन्छ, जुन चाहिँ भिडियो हेर्दा या किताब पढ्दा चाहिँ तपाईँले अरू केही काम गर्न सक्नुहुँदैन। त्यो भएको हुँदा पनि पडकास्टलाई चाहिँ अब धेरै मान्छेहरूले चाहिँ सुन्न थालेका हुन्।
पडकास्टिङ विशेष गरेर विदेशमा त निकै नै लोकप्रिय माध्यम हो होइन, तर नेपालको हकमा चाहिँ अझै पनि नयाँ नै माध्यम मान्न मिल्छ। सो म पनि लगभग रेडियोमा काम गरिरहेको थिएँ र लगभग 3 वर्ष जति भइसक्यो, 3 साढे 3 वर्ष भइसक्यो म चाहिँ कम्प्लिट पडकास्टिङ भनेर लागि परेको छु। र विशेष गरेर पडकास्ट गर्दाखेरि चाहिँ के हो भन्दाखेरि मैले गरिरहँदाखेरि मैले के फाइदा पाएँ भन्दाखेरि एक त यसमा फ्रिडम अफ एक्सप्रेसन छ, अर्को चाहिँ you are your own boss, अर्को चाहिँ सेल्फ सेन्सरसिप छ। त्यही कारणले गर्दाखेरि पनि तपाईँ ट्रेडिसनल मिडियाहरूभन्दा पनि त्यसका विभिन्न फाइदाहरू छन् र एकदम सहज छ। तपाईँलाई ठुलो स्टुडियो चाहिएन, तपाईँलाई भयङ्कर ठुलो लगानी कर्ता पनि चाहिएन, तपाईँसँग बोल्ने चाह छ, बोल्ने तपाईँमा वास्तवमा प्यासन छ र तपाईँसँग हातमा एउटा स्मार्टफोन छ भने you can do it. त्यसैले नेपालले पडकास्ट गर्नुपर्छ, विशेषतः युवाहरूको मुद्दाहरू आफ्नो आवाज बुलन्द गराउने एउटा मिडियम हो जस्तो मलाई लाग्छ।
यसै सन्दर्भमा पडकास्ट प्रविधिका बारेमा नेपालका स्थानीय सञ्चारकर्मीहरूलाई अभिमुखीकरण गर्ने उद्देश्यले एक तालिम सम्पन्न गरिएको छ। डाइनामिक युथ फोरमको आयोजना र अमेरिकन राजदूतावासको सहयोगमा काठमाडौँ, विराटनगर र पोखरामा सम्पन्न यो तालिमले अभिव्यक्ति स्वतन्त्रतालाई सामुदायिक तहसम्म नै मजबुत पार्न सहयोग पुग्ने विश्वास गरिएको छ।
This is how a democratic system functions. People need to be able to ask questions if they don't understand things. We, as the representatives of government, have a responsibility to answer those questions when they are asked. That's a key component of how this all works for the benefit of the people. As the world gets more and more advanced and we go more digital, we have to consider new ways of engaging with new audiences. When our American Spaces team and trainers came up with a plan for this podcast workshop, I was really excited by the concept for a couple of reasons. First, it promotes active youth participation of a civic sort, and we want the younger people to get involved and understand social and political issues, good governance, human trafficking, human rights, and more. Young people like yourself can use this platform as well, not only to talk freely about the issues that matter, but also to raise awareness of key issues. Secondly, you can use podcasts effectively to talk about those issues which are generally overlooked or neglected by other media platforms and turn yourself into a brand. Yeah, you don't have to look any further than right at the end of this seating in front, for example. Sabina left a well-established job as a radio presenter and began her own podcast.
She's now followed by thousands of followers across Nepal, but importantly, across the world. She is a pioneer of podcasting in Nepal, and we are proud that she is one of the lead trainers for this program.
प्रविधि प्रयोग र अभ्यास सम्बन्धी यस्ता तालिमहरू सञ्चारकर्मीको व्यावसायिकता विकासमा समेत सहयोगी हुने भन्दै पत्रकार महासंघले समेत तालिम नागरिक पत्रकारिता विकासका लागि महत्त्वपूर्ण हुने बताएको छ।
खास गरी सुशासनको पक्षमा, गुड गभर्नेन्सको पक्षमा तपाईँहरूले काम गर्ने जुन कमिटमेन्टका साथ एकत्रित हुनुभएको छ, यो फ्युचर नेपालको लागि एउटा ठुलो तयारी हो भन्ने मलाई लाग्छ। त्यो तयारीका तपाईँहरू सिपाही भएर यहाँ प्रस्तुत हुनुभएको छ र त्यसलाई अमेरिकन एम्बेसीले जुन ढङ्गले सहयोग गरेको छ, म एम्बेसीलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले हाम्रो ठाउँका लागि आफै पनि काम गर्ने हो, त्यो सङ्कल्प, त्यो मनोभाव हामीमा छँदैछ, तर त्यसका लागि केही व्यवस्थापकीय सहयोगको कुराहरू हुन्छ, त्यसका लागि एम्बेसीको सहयोग महत्त्वपूर्ण छ। म त्यो ढङ्गले, त्यो कोणबाट thanks भन्न चाहन्छु एम्बेसीलाई।
तालिममा सहभागीहरू पडकास्ट तयार गर्ने विधि सिक्न पाएको भन्दै यो छायामा परेका सवाल र विषयहरू उठान गर्ने एक महत्त्वपूर्ण विकल्प भएको बताउँछन्।
I'm going to podcast about the governance, the system. I will be advocating. In fact, my podcast will be advocating in the every sectors of government. It might be youth, it might be children, it might be women, it might be system, but I will be talking only about the possibilities. In fact, what can be done and what are the hidden things that it can taken out. So त्यो कुराको लागि चाहिँ म कुरा गर्नेछु। So I hope मेरो आवाजले चाहिँ सिस्टममा अलिकति खिया लागेको छ भने मेटाउने काम गर्छ कि जस्तो मलाई लाग्छ।
मैले 3 दिनको यो पोडकास्ट ट्रेनिङमा आए पछाडि एउटा मेरो पेसासँग सम्बन्ध भएको एउटा विषय, जनस्वास्थ्य सरोकारको विषयलाई लिएर मैले चाहिँ यो पोडकास्ट माध्यमबाट आम जनतामा स्वास्थ्यमा भएका जुन पनि समस्याहरू जसले सरोकार राख्छन् जनतासँग, त्यसलाई चाहिँ एउटा अडियोको रूपमा चाहिँ एउटा पोडकास्टिङ गरेर एउटा बाहिर आम पब्लिकमा ल्याउने एउटा योजना बनाएको छु।
पहिला नि थाहा नभएकै चाहिँ होइन, तर यति धेरै आइडिया र यति टेक्निकल टर्महरूदेखि लिएर यसको स्कोपदेखि लिएर त्यो बारेमा चाहिँ आइडिया थिएन। अहिले चाहिँ त्यो पनि थाहा पाउँदाखेरि चाहिँ it's a very good platform जस्तो लागेको छ।
3 ठाउँमा आयोजना गरिएको तालिममा 56 जना सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। तालिम प्रत्येक स्थानमा 3 दिनसम्म सञ्चालन गरिएको थियो।